मेरो मालदाइ त म आइकन रुन्छ अझै पनि।
ए ल रेडी ल। र म रुममा सुत्न चाहन्छु, दलाल गरेको रुम हो यो।
मसँग रिसाउँछ।
अब चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ हामी भोलि मेरो यहाँनिर बुढी, यता मेरो बुवाको बुहारी, भोलि चाहिँ अब फर्किँदैछ बाहिर, अनि त्यही भएर चाहिँ छुट्टी सकेर भोलि जाँदैछ, रुनु रुनु आँटिरहेछ। अनि यहाँ बुवाले चाहिँ अर्ती उपदेश दिनुहुँदैछ यहाँ बुवाहरूले चाहिँ। अनि आमा तपाईँ चाहिँ के भन्नुहुन्छ? यता यता आउनु न, यता आउनु न, के भन्नुहुन्छ ल आमा चाहिँ?
म केही भन्दैन।
के भन्दैन? रुनु त एकचोटि, एकचोटि फेरि गर्नु त।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ल अब हामी चाहिँ यहाँ गर्दैछौँ।
मेरो मालदाइ त म आइकन रुन्छ अझै पनि।
देखाउन त।
सानोदेखि छ अरे मलाई क्या मेरो मालदाइले। त्यसले गर्दाखेरि तिम्रो तिन भाइ, तिम्रो पनि तिन भाइ छ, नबाँध्नु अनि एउटै व्यवहार गर्नु। अब संजोगीले कमाएको, अगमैले कमाएको, अगमैले कमाएको, कमलीले कमाएकोहरू एउटै गर्नु। ठ्याक्कै एक ठाउँ लगेर पक्कै लाउने एक ताल होइन, अनि अर्को बेला पक्कै लाउने, अनि 3 सालमा त अर्कै हुन्छ नि त, हुँदैन मन मिल्ने। हामी त्यसो गर्थ्यौँ क्या।
लियो तेरो भानु जान्छ भोलि त।
यता सासु आमा, यता ससुरा,
अनि त्यस्तो।
हेर त ऊ
यता तुम्बा ससुरा, अनि यहाँ चाहिँ महारानी बुहारी छ बाउ।
भोलि त जानु होला भन्छ होला नि, होइन?
यता बुहारी। अनि यहाँ चाहिँ सल्लाह गर्दैछु, म चाहिँ काम नपाएको लठुवा सुन्दै बसिरहेको छु यहाँनिर। ल गुड मर्निङ बुढी,
Good morning.
यता हेर्नु त कति राम्री मेरो बुढी, तयारी हुनुभएको हो। एमे ल अब चाहिँ यहाँ पनि तयारी नै पारेको रहेछ नि सबै सबै जानलाई। सो आज चाहिँ बिहान भइसकेको छ, उज्यालो भइसकेको छ। हामी चाहिँ खासमा अँध्यारो 4 बजीतिर जानुपर्ने थियो। मौसमको कारणले चाहिँ हामीलाई चाहिँ उता टिकट काउन्टरबाट चाहिँ हुँदैन भनेको थियो र अहिले हामीले फेरि अर्को फ्लाइट काटेर हामीले चाहिँ श्री एयरलाइन्समा काटेको छौँ होइन। अनि यहाँ चाहिँ होप्प परेर रिसाएर बसेको छ,
म चाहिँ रिसाएको छैन ल। जति बेला पनि मलाई रिसाइ रिसाइ भन्छ मान्छेहरूले, के भन्छ?
रिसाइरहेको छ। अनि तिमी कप्प गरेर बसिरहेछौ, अनि के गरेर बस्छ?
अनि हे गरेर हाँसिराख्नु जतिले पागल जस्तो।
हाँस त ल, हाँस त।
किन हाँस्ने? हाँस्दिनँ म।
अनि अब त्यही भएर अब चाहिँ हामी जाँदैछौँ बाहिर आएर हाम्रो चाहिँ अटो बसिरहेछ। अनि अब के भन्नु, ठिक छ, अब बिच बिच बाटोमा हामी चाहिँ भेट हुनेछौँ।
अनि के भन्नु ल, अब हामी जान्छौँ।
अहिलेलाई चाहिँ कहाँ जाने अरे, कहाँ जाने अरे? यता हेर्नु त, कहाँ?
धरान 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 धरान।
हामीले धरानको लागि रिजर्भ गरेको होइन त। उहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ, बुवा चाहिँ यहाँनिर एकदम ठट्टा गर्नु भइरहेछ।
अह ल, मेरो छोरा चाहिँ त्यहाँ एकदम लाइकदार छ, नक्कले सकले छ।
ल हाम्रो चाहिँ अब आइसक्यो, हामी चाहिँ अटोमा जाने हो। अब पानी परिरहेछ यस्तो मौसमको कारणले पनि हामीलाई अलिकति गडबड भइरहेछ। अब हामी चाहिँ लाग्ने हो। ल हाम्रो हिरोइन चाहिँ निस्किसकेको छ यहाँनिर, आइटिजी सेटिजी यहाँ दुईवटा मात्रै होइन, फेरि भित्र पनि छ, यहाँ भित्र पनि, भित्र आमा बुवा, ए बुहारीलाई बाई बाई गर्न आएको होइन।
ल हाम्रो मिस्टर फन्टोस अगमेले चाहिँ मेरो छोराले चाहिँ एउटा राम्रो
बुहारीलाई पुऱ्याउनु गएको हो।
काम गर्नु अब राम्रो, अलिक तेरो चाहिँ अलिकति
ओ बुहारी यता आउ न भित्र।
दौरा सुरुवाल लाउनु पर्छ नि त उसको चाहिँ।
उहाँ भुइँसरी सेवा गर्नुपर्छ अब, गर त।
अब एकछिन जाऊ।
उता तुम्बामा खाना खानु रहेछ। अनि हाम्रो यहाँनिर चाहिँ लियो चाहिँ मस्त यहाँनिर निदाइरहेछ, पुचार हल्लाउँदैछ। ओइ लियो उठ, हेऱ्यो यहीँ लियो।
फुच्चीहरू यहाँ गेम खेल्छ, यो दुईजना चाहिँ एकदम गेम खेल्छ, यिनीहरूलाई चाहिँ के गर्नुपर्ने हो। र अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ
मन्दिरमा खै
अलिक मजाले देखाइदिने यहाँ।
तिमी त कहाँ बिदा, तिमी त
बुवाले यहाँ बस कि बस भन्छ नि।
बस्नु बस्नु हो, परेवा चाखेवा जोडी भन्छ नि, अब सँगै हुन्जेल भनेको।
होइन।
अलिक यस्तो राम्रो देखिएछ है।
ल ल ओ तागारानी निङको माङ सेवा सेसे के भनेको चाहिँ सुसु नेनाको दुःख बिराम नहोस्, कुम्भकर्ण जस्तो चङ्गङ होस्, सगरमाथा जस्तो अल्को होस् भनेर चाहिँ तिमीलाई आज चाहिँ आशीर्वाद अनि शिर निहुरेर नभएन, शिर उज्यालो पारेर चाहिँ बोल्ने भनेर चाहिँ तिमी चाहिँ मेरो बुहारी माइलीलाई ल है भन्नुहोस् ल तिमी अनि बाबुआमालाई राम्रो गर्नु, इष्टमित्र राम्रो गर्नु र यो परेवा चखेवा जोडीलाई चाहिँ शुभ राम्रो होस् भन्ने मेरो चाहिँ नजर नलागोस् भन्ने मैले आशीर्वाद दिएको है।
ल कसैको नजर नलागोस्।
यो लु लागोस्। यो रोटी खाऊ बुहारी, ल समातेर राख है।
हाल्दिनँ त,
खै भन्नु न तपाईँ त।
आउँदैन त भन्नु, भित्रभित्र भन्छु म। ल तँलाई पनि लगाइदिन्छु।
भित्रभित्र के के भन्नुहुन्छ सुन्नेरी भन्नु न।
भित्रभित्र के के भन्छ भन्छ नि।
पर्छ होला नि, मन ठुलो हो नि त भन्दा।
अरे यहाँ हेर ल।
ल यता देखाउनु ल,
ल
यता अलिकति। ल बुढाले भनेको मान्ने, गाली गर्दाखेरि पनि मान्ने, नरिसाउने।
रिसाएको छैन भन्ने भन्नु नि।
म अब यहाँ अब लफाङ्गा भएको छु, पैसा पठाऊ भन्दा पठाइदिनु। अनि त्यसपछि
बोरामा हाल्दै हाल्दै पठाइदिनु नि।
सानो सानो कुरामा रिसाउने होइन, भोक्क परेर बस्ने होइन। ल यो आशीर्वाद चाहिँ तिमीलाई लागोस् लु। ल अब लड्डु खाऊ ल।
अलिकति मात्रै खान्छु कि।
यसरी त्यसरी खाने होइन नि त, यसरी
कब खानु
यो बुहारीलाई टिका लगाइदियो हो दा।
मिठो हुनुहुन्छ लड्डु खानु।
मैले
तिनवटा हिजै खाइहालेछ ल्याउने बित्तिकै।
उहाँ
अविनाशले गनेको गनेको छ, आमाले तिनवटा खाइसकेको छ, अब आमालाई नदिने भनेको भनेको छ।
अघि मैले पाएँ।
त्यहाँबाट यहाँ आइपुग्दा फेरि लिनु जाँदा तिनवटा अघि राम्रो पनि पारेछ। ल
राम्रोसँग बस।
शुभयात्रा भनेको म
ए त्यो कार्ड, दाजु कार्ड खोइ त
भाइ लौ चक्लेट किनेर खाऊ ल।
एटिएम।
नमस्ते गरेको काकीलाई।
ए आऊ मेरो टोपी देखिरहेको छ अहिले नि, किन पो बुवा भन्छ भनेको त?
ल
खै काकीलाई भुइँसरी सेवारो गरेको, भुइँसरी सेवारो एकछिन पैसा मात्र होइन यहाँ।
कार्ड लियो हिजो।
कार्ड अरे त्यो
यहाँ
कार्ड दिनुभयो?
कागतहरू कहाँ कहाँ छन् लु?
दिएको,
भइसकेको छ भाइ।
कुरो बुझ्यौ नि, कागतहरू हेरेर राम्रो लु,
दिएको
कसले दिनुभयो?
पर्दैन दिनु यिनीहरूलाई।
कसले दिनुभयो?
हेर न उहाँ आँखा यत्रो टमटम बसिरहेछ त।
कहाँ त्यो 500 500 देऊ न।
धेरै नदियो पैसा।
यहाँ यता उता गर्ने।
आँखा नदिनु भनेको
ल हाम्रो आमा पनि यहाँ टुलटुलो हेर्नु हुँदैछ। ल यहाँ बुहारीलाई हेर्दैछ आमा पनि टुलटुलो।
किन हौ?
आमा लिनु, लिनु के यति भयो नि लिनु।
फेरि नदे।
पर्दैन पर्दैन होस् पर्दैन,
राम्रोसँग बस्नु।
ल
लिनु बुवा,
अलिक ढोइ भएन।
मलाई पर्दैन, मैले पर्दैन, अब बुवाले दियो भने त लिने होइन, म त पैसा।
लाउनु के लिनु। अब धेरै
ल पैसा त बाँडे होइन, हामीले त दिने हो। लु जाऊ जाऊ ल ल राम्रो जाऊ है,
जानु राम्रो।
दिदी लाउनु लाउनु के तपाईँले
पर्दैन मलाई, पर्दैन, मैले दिनु पर्ने।
उहाँलाई दिनु।
लाउनु।
अरे
आयो।
तिम्रो जेठा दिदीलाई राम्रो गर्नु नि फेरि। ल
दाजुलाई चाहिँ पर्दैन।
दाजुलाई हिस्सा बुढी खिस्सा त।
हुँदैन कहाँ
ल ल
मैले
ल जाऊ,
राम्रोसँग बस्नु सबजना, फोन गर्दै गर्छु।
ल अब चाहिँ बुहारीलाई बिदाई गरेको छ यहाँनिर।
ल जाऊ जाऊ
ल एकचोटि भन्नु न, आशीर्वाद दिनु न नि।
ल भाउजू बस्नु है राम्रोसँग।
ल राम्रो जाऊ है, ल
ल ल
ल है ल
राम्ररी जाऊ, अब शुभ यात्रा
यात्रा होस्।
ल है ल हामी लाग्यौँ है।
ल जाऊ,
ल
बस्नु
पस्नु अब भित्र।
ल राम्ररी जाऊ, राम्रो जाऊ,
ल अब चाहिँ हामी चाहिँ लाग्यौँ।
ल बस्नु है गइ।
त्यो ढिलो गरेर जानु है।
ए के भन्नु रे?
चढ्दाखेरि राम्रोसँग सेवा गरेर जानु।
ए ल ल ल ल, अब चाहिँ हामी फाइनल्ली अब लाग्यौँ। ल हामी गयौँ है नयाँ बेहुला बेहुली, ल बस्नु है,
गुफा पऱ्यो अब।
ल है। ल हामी चाहिँ घरबाट बिदाई मागेर लाग्यौँ। अब चाहिँ हामी बिच बाटोमा हिँड्छौँ अनि त्यसपछि हामी अब एउटा बिचमा काम छ हामीलाई, त्यो काममा एकछिन ओर्लेर जान्छु एकदम। तर अटोमा ठिक छ नि होइन? होइन ठिक छ। यहाँ यस्तो घच्चाको त अघि दुखिहाल्थ्यो नि, सफारीमा लास्टै दुखाउने होइन? ल अहिलेलाई चाहिँ
अटो पनि चढियो अब।
बाई। सो अहिले चाहिँ हामी यहाँनिर विराट चोकदेखि सिधै तल हामी अहिले नेता चोक भन्ने ठाउँमा आएको छौँ, त्यस हरैचा कटेर। र तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ अहिले?
कस्तो न कस्तो
मजा आइरहेछ पानी परेको ल,
मजा आइरहेछ। टेम्पूमा चढ्दा झन् मजा आइरहेछ।
लचक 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 भइरहेछ एकतिर भने ग्राङग्रुङ ग्राङग्रुङ पनि भइरहेछ, काल्टाकुल्टी हेरिरहेछ एकदम। अनि हामी चाहिँ अहिले अटोको यात्रा एयरपोर्टसम्म छौँ होइन। यता एटिसी छ, पुरै बसाइ सरेको जस्तो भएर देखिएको छ पुरै। अनि यो चाहिँ के लगाएको तिमीले निधारमा?
घरबाट मलाई आशीर्वाद दिएर शुभयात्रा भनेर आशीर्वाद दिएको।
कस्तो लाग्यो आशीर्वाद?
राम्रै। आशीर्वाद कस्तो हुन्छ?
तितो मिठो गुलियो।
मिठो लागोस् सधैँभरि यी आशीर्वादहरू।
अनि त्यसपछि भन्नुपर्दा तिमी क्षेत्रेनी मान्छे, लिम्बूको घरमा कस्तो लाग्यो तिमीलाई? अब
कस्तो लाग्ने हो र? रमाइलो।
सुँगुरको मासु चल्छ तिमीलाई?
सुँगुरको मासु बरु अरू मासु चल्दैन, सुँगुरको मासु चल्छ मलाई।
यत्तिको हुनुपर्छ, लिम्बुनीको बुहारी भएपछि यत्तिको हुनुपर्छ। र अहिले चाहिँ हामी पानी परिरहेको छ, अटोमा छौँ हामी अहिले यो नेता चोकपट्टि। सो हामी चाहिँ अहिले विराटनगर विमानस्थल आइपुगिसकेको छौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ सिधै एन्ट्री हुनेछौँ। अहिले चाहिँ हामी यहाँनिर भित्र जाने ठाउँ हामी गेटमै आइसकेको छौँ। र भित्र के कसो छ अहिले भित्र प्रायः अब खिच्नु दिन्छ दिँदैन त थाहा छैन, तर जस अहिले चाहिँ हामी आइसक्यौँ। प्लेन उड्छ उड्दैन थाहा छैन। पुरै बिचमा चाहिँ पानी परेर चाहिँ हैरान भइरहेको थियो क्या। ल सो हामी चाहिँ अहिले विराटनगर एयरपोर्टभित्र छिरिसक्यौँ, वेटिङ रुमभित्र। कस्तो भयो तिमीलाई फिल?
यस्तो भयो मेरो हालत।
अटोमा चढेको सबै यहाँनिर यस्तो लागेछ, यता हात पनि लागेछ। अनि हामी चाहिँ अहिले यहाँनिर चाहिँ वेटिङ रुममा छौँ। सबै यहाँ धेरै छ। आज चाहिँ पहिलो फ्लाइट हाम्रो होइन, पहिलो फ्लाइट रहेछ, आज उडेकै छैन आज हाम्रै पहिलो फ्लाइटमा अब चाहिँ हामी जाँदैछौँ। सो अहिले चाहिँ पानी परिरहेछ, त्यसैले अब मौसमको कारणले पनि अलिकति त्यस्तै भइरहेछ। अब जस के हुन्छ अहिले फेरि क्यान्सल पनि हुनसक्छ, केही पनि हुनसक्छ, तर क्यान्सल चाहिँ नहोस् होइन। यो बोकिराख्न अब आउँछ ल, अब आएपछि म भन्छु।
बल्ल बल्ल यत्रो घन्टा पर्खिँदा पर्खिँदा बल्ल बल्ल आइपुग्यो हाम्रो एयरलाइन्स।
फाइनल्ली हामी चाहिँ खै कता गयो, हामी चाहिँ यत्रो घन्टा बस्दा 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 बल्ल बल्ल पालो आयो।
के हो?
सिट पनि भयो, बाहिर खिच्नु पाइएन किनभने पानी परिरहेको छ, त्यही भएर भित्र आयो। भित्र आउँदा आउँदै यस्तो भिजिहाल्यो पनि। र अब चाहिँ हामी यहाँबाट डाइरेक्ट सिधै कहाँ कहाँ जाने हामी अब?
कहाँ जाने? दाजुले फोन गर्नुभएको छ कि?
खेल्ने आज पनि हामी च्यालेन्ज, चक्लेट च्यालेन्ज खेलौँ न, कसले जित्छ खेलौँ न।
नखेल्ने। न न न न न न न।
किन डराएको?
तपाईँ झ्याली गर्छ त्यहाँ।
मैले कसरी झ्याली गरेँ?
ठिकै ल भाइ, ल म प्लेन चढेँ अब लागेँ।
मैले झ्याली गरेको थिइनँ, झ्याली हुन्छ ल ठिकै छ, डरायो डरपोक होइन, मैले जितेँ।
ए कुछ भी
के हो कुछ भी
कुछ भी बोल्दै हो, कुछ भी बोल्दै हो।
ल।
ठिकै छ, अब अहिलेलाई यति नै भरे फेरि हामी काठमाडौँमा भेटौँला। अहिलेलाई चाहिँ आइयो हामी चाहिँ पुरै काठमाडौँ पानी सिम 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 परिरहेछ अहिले चाहिँ। अब हामी बसतिर कुद्दैछौँ र अहिले यहाँनिर जस मौसम चाहिँ अहिले कस्तो चिसो चिसो छ होइन, कुलकुल। हाम्रो सामानहरू झार्दैछ नि यहाँ। यो हाम्रो सामानहरू चाहिँ यसरी आइरहेछ नि श्री एयरलाइन्स। र हामी चाहिँ अहिले बसमा चढ्दैछौँ र अहिले हामी देखाउनेछौँ। अहिलेलाई चाहिँ बुढीले झिक्ने अरे र कसरी झिक्दा रहेछ हेर्छु है म। रेडी छौ नि होइन? यता रेडी छौ? ल खै म बोक्दैछु यो। ल ल्याऊ, रेडी। ल ल अर्को नि आइसक्यो। ल बलियो। अझै। ओहो बलमान यतिको चाहिँ हुनुपर्छ है। ल त। यो हो जस्तो लाग्यो। हो यो हो। ल अर्को पनि ल त। झिक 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 झिक। हो जस्तो लाग्यो। कहाँ कहाँ पुऱ्याइदियो पुऱ्याइदिनु त यो। हो यो अर्को आउँदैछ। गर न गर, अर्को आइसक्यो। कन्फ्युज भएछ अहिले मैले भिडियो अहिले बनाउँछु। ए मेरो चाहिँ यति नै होइन। डर रहेछ है तर त खतरा डर रहेछ। ल धन्यवाद। अहिले चाहिँ हामी एयरपोर्ट आइसकेर अब हामी चाहिँ होटलतिर जाँदैछौँ। अनि अब जस अब यहाँ हामीलाई चाहिँ होटल लाँदैछन् हाम्रो गुरुजीले। र फाइनली अब चाहिँ जस होटल पुगिसकेपछि चाहिँ अनि हामी चाहिँ सो त्यसपछि चाहिँ हामी फेरि भिडियो गर्नेछौँ। अहिलेलाई चाहिँ राम्रोसँगले आइयो। अब खासै बाटोमा चाहिँ होइन केही भएन। जस मौसमको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको थियो क्या, फ्लाइटहरू क्यान्सल भइरहेको थियो अनि गाडीहरू क्यान्सल भइरहेको थियो। तर आइयो, राम्रैसँगले आइयो, खासै केही भएन। मौसम चाहिँ भने चाहिँ पानीहरू चाहिँ जस हाम्रो मोरङ झापा सुनसरीतिर मात्रै परेको रहेछ, खासै काठमाडौँमा सिमसिम मात्रै परेको छ, खासै त्यस्तो केही हानि गरेको छैन। र अहिले चाहिँ भनेको म रुममा छु र म रुममा सुत्न चाहन्छु। दलाल गरेको रुम हो यो। ल केही छैन, फेरि भेट्दै गर्दैछौँ र फेरि भिडियो बनाउँदै गर्दैछु। र अहिलेलाई भनेको चाहिँ